फत्तेजङको निर्जीव शरीर देखेर त्यही सिँढीनेरी उभिएका काजी दल भञ्जन पाण्डे कराए, यो के गरेको? कसको आदेशले प्रधानमन्त्रीको हत्या? बोली पुरा हुन नपाउँदै जङ्गबहादुरको सङ्केतमा राम आलेले पूर्ण गोली हाने। ड्याम को आवाजका साथै काजी दलभञ्जन पाण्डे पनि फेरि कहिल्यै नउठ्ने गरी ढले। उता कोतको पश्चिम कुनामा घटनाले अर्कै मोड लिन लागेको थियो। खड्गविक्रम शाह अनाहकमा मारिएको देखेर चौतरिया गोप्रसाद शाहलाई सही नसक्नु भयो। अनि गोप्रसाद शाहले कृष्णबहादुरतिर फर्केर भने, यसरी तिमीहरू बेकसुरमा कसैको ज्यान लिन पाउँदैनौ, तिमीहरू हत्यारा हौ। जवाफमा रणदीपले भने, कसले भनेको थियो तरबार लिएर जाइलाग्नु भनेर? उसलाई आइलाग्नेलाई काट्ने हाम्रो अधिकार छ। हामी भने झन् मर्दाका छोरा, अझै आउन एक एक गरी काट्नेछौँ। गोप्रसाद शाहले रिसाउँदा जवाब फर्काए, धेरै फुर्ती नगर, हामी पनि ठकुरीका बच्चा हौँ, तिमीहरू जस्तो मामा घरमा भतुवा बसेका होइनौ र तिमीहरू जस्तै मामा घातकी पनि होइनौ, बुझ्यौ? जसको नमक खायो उसको नमक हरामी। रणदीपले पनि रिसाउँदै भने, मुख सम्हालेर बोल है, न त ठिक हुन्न। चर्को चर्को बहस हुँदाहुँदै गोप्रसाद शाह तथा रणदीपको बीचमा मुक्कामुक्की हुन थाल्यो। गोप्रसाद शाहले हिर्काएको मुक्का रणदीपको बङ्ग्यौरामै बज्रियो, जसको चोटले रणदीप रन्थनिए। रणदीपलाई चोट परेको देखेर आफ्नो काटिएको बुढी औँठो सुमसुम्याएर बसेका कृष्णबहादुर जुरुक्क उठे। रणदीपलाई सहारा दिई उठाए। देब्रे हातमा तरबार समाएका क्रोधले उन्मत्त कृष्णबहादुर यसरी अगाडि आएको देखेर गोप्रसाद शाहले पनि हत्तपत्त म्यानबाट आफ्नो तरबार झिक्ने प्रयत्न गरे, तर अबेला भइसकेको थियो। मर्न र मार्न तम्सिएका जङ्गबहादुरका भाइहरू कृष्णबहादुर र रणदीपले पालै पालोसँग गोप्रसाद शाहलाई तरबार र खुकुरीले छप्काए। गोप्रसाद शाहको म्यानसम्म पुगेर तरबारको मुठा समातिएको हात निस्कनै पाएन। टाउको काटिएका गोप्रसाद शाह त्यहीँ ढले। रगतको भल बग्यो। रगतका छिर्काहरू कृष्णबहादुर र रणदीपका मुख तथा जिउभरि परे। जमिनमा लडेका गोप्रसादको टाउको गुडेर टक्क अडियो। दुवै आँखा खुला थिए। टल्ल परेका आँखामा अझै पनि अविश्वासको भाव थियो। गोप्रसादलाई यसरी काटिएर मार्नु पर्ला भन्ने विश्वास थिएन। गोप्रसाद काटिन मात्र के थियो, चारैतिर कोलाहल मचियो। मार्यो मार्यो, नछोड कसैलाई पनि, लौ काट, प्रधानमन्त्रीलाई पनि मारिसकेछन्, हेरौँ कसरी मार्दो रहेछ हामीलाई पनि। यो जङ्गे र जङ्गेका भाइहरू हत्यारा हुन्। यस्तो कोलाहलमा कसले के भनिरहेको छ छुट्याउन पनि गाह्रो हुन्थ्यो। सबै चौतरियाहरू एकातिर भएको देखि छरिएका जङ्गबहादुरका भाइहरू पनि आफ्नो सुरक्षाको निमित्त एक गोल भए। जङ्गबहादुरका सौतेनी दाजु कप्तान भक्तिवीर, काकाका छोराहरू काजी जयबहादुर तथा कप्तान भखतजङ जङ्ग भाइहरूको मद्दतको लागि दौडेर आए। प्रधानमन्त्री मारिएको खबर यतिन्जेलसम्म पनि कसैले थाहा पाएका थिएनन्। कसैले आएर चौतरिया वीरबहादुर शाहलाई यो खबर सुनाए। यस खबरले स्तब्ध भएका चौतरिया वीरबहादुर शाह चिच्याइ चिच्याइ भन्न थाले, भाइ हो, अहिले जे जति यहाँ भइरहेको छ सब यो कपटी जङ्गे तथा यसका भाइहरूको चालबाजी हो। बिना कसुर दाई प्रधानमन्त्री फत्तेजङ मारिए, बेकसुर भतिजा पनि काटिए। चौतरिया वीरबहादुर शाह फत्तेजङ शाहका काहिला भाइ थिए। यिनको जोसिलो भाषण सुनेर त्यहाँ भएका चौतरियाहरू तथा त्यहाँ भएका केही पाण्डे र थापाहरू पनि वीरबहादुर शाहका पक्षमा गए। यी सबैलाई नेतृत्व गर्दै वीरबहादुर शाह अगाडि बढे। पुरै भिड जाइलाग्न लागेको देखेर जङ्गबहादुर आत्तिए। आफ्नो हातको तरबार उचाल्दै उनी कराए, खबरदार, अब कोही अगाडि नबढ्नु, सबैले आआफ्नो हात हतियार फालेर आत्मसमर्पण गर, अन्यथा रक्तपात भएमा आफै जिम्मेवारी हुनेछौ। यसको जवाफमा चौतरिया वीरबहादुर शाहले कडकडाउँदै भने, रक्तपात त भइसक्यो, मेरो दाजु र भतिजा तिमीहरूले मारिसक्यौ, कुन मुखले आत्मसमर्पण गर भन्छु? हामी पनि ठकुरी हौँ, शाह खानदानका हौँ, कुनै हालतमा पनि हामी तेरो शरण पर्दैनौँ, बरु ज्यान दिउँला, त जस्ता कुकर्मीका अगाडि झुक्दैनौँ। वास्तवमा त्यहाँ उपस्थित चौतरिया, थापा, पाण्डे र बस्नेतहरूसँग धेरै कम नाममात्रका हतियार थिए, अन्यथा प्राय सबै निहत्था नै थिए। तर पनि त्यहाँ भएको अन्यायपूर्ण रक्तपातको विरुद्धमा यी सब एक भएका थिए। कोतलाई अझै तातो रगत चाहिएको थियो। नरसंहारको ताण्डव नृत्य सुरु हुने लागेको थियो। काजी रणगम्भीर पाण्डे, काजी जङ्गवीर पाण्डे, कप्तान भैरव बहादुर पाण्डे, वीर किशोर पाण्डे, कप्परदार कीर्तिध्वज पाण्डे आदि सबै पाण्डे खलक चौतरियाहरूसँग मिले। त्यति मात्र होइन, पाण्डे र थापा खलकको जुन आपसमा काटमार थियो, खानदानी वैमनस्यता थियो, त्यो पनि बिर्सेर थापा खलकका कप्तान कीर्तिवीर थापा, काजी रणजोर थापा, काजी नरसिंह थापा, कप्तान अर्जुन थापा, लेफ्टिनेन्ट मोटु थापा र कर्नेल नारायण सिंह थापा पनि चौतरिया शाह तथा शाहीहरूका पक्षमा थिए। यसरी आफ्नो पक्षमा पनि थुप्रै भारदारहरूदेखि चौतरिया वीरबहादुर शाहमा अझ हिम्मत बढ्यो। उनीहरूले आफ्नो म्यानबाट तरबार झिके। भर्खरै काटिएका गोप्रसादका रगतले अनुहार र जिउ समेत रक्तमय भएका कृष्णबहादुर त्यही नजिकै उभिएका थिए। यिनै कृष्णबहादुरलाई लक्ष्य गर्दै वीरबहादुर शाह हत्याको बदला लिन्छु भन्दै तरबार नचाउँदै कुदे। यो देखि कृष्णबहादुरले आफूलाई बचाउने प्रयत्न गरे। क्रोधको झोकमा दायाँ बायाँ केही नदेखेका वीरबहादुर शाहले कृष्णबहादुरलाई तरबारले छप्काउन भनी हात उचाले। तर जङ्गा भाइहरू पहिलेदेखि नै सतर्क थिए। साइला भाइ कर्णेल बद्री नरसिंहले त झन् एक एक घटनामाथि ध्यान दिइरहेका थिए। आफ्ना भाइतर्फ तरबार उठाइ जाइलागेका वीरबहादुर शाहतर्फ उनको बन्दुक पहिलेदेखि नै सोझिसकेको थियो। ड्याम ड्यामको आवाजसँगै बद्रीको दुई नाले बन्दुकबाट निस्केको गोलीले वीरबहादुरको तरबार मात्र दुई टुक्रा भएन, अझ दाहिने हातलाई समेत गोलीले छेड्यो। घाइते हातबाट तरबार टङ्ग्रङ्ग भुइँमा खस्यो। तर पनि साहसी वीरबहादुर शाह गोलीले छेडेको आफ्नो दाहिने हातको परवाह नै नगरी बायाँ हातले त्यही ठुटे तरबार टिपेर पूर्ण अगाडि बढे। कृष्णबहादुरलाई बच्न यति समय नै पर्याप्त थियो। उनी वीरबहादुरले नभेट्ने गरी पछि हटिसकेका थिए। वीरबहादुरले यसरी आफ्नो शिकार उम्केको देखि यताउता नहेरी नजिकै भएका जङ्गबहादुरका अर्का भाइ बमबहादुरमाथि त्यही ठुटे तरबारले आक्रमण गरे। कर्णेल बद्री आफ्नो बन्दुकमा गोली भर्दै थिए। दाजु बमबहादुरमाथि खतरा देखेर उनीहरूले तुरुन्तै आफ्नो समक्ष उभिएका सिपाहीलाई आदेश दिए, बलवीर गोली हान। आफ्नो कमान्डरको आदेश पालना गर्दै सिपाही बलवीरले वीरबहादुरमाथि गोली चलाए। ड्यामको आवाजको साथै वीरबहादुरको छातीमा प्वाल पर्यो। छाती प्वाल परेर रगत भलभली बगे पनि वीरबहादुर शाहको त्यो पाइला रोकिएन। लडखडाउँदै उनी अगाडि बढे र बमबहादुरलाई त्यही ठुटे तरबारले प्रहार गरे। तर सो प्रहारलाई बमबहादुरले सजिलैसँग छले। जङ्गा भाइहरूलाई मार्ने उनको इच्छा पुरा हुन सकेन। वीरबहादुर शाहको निर्जीव शरीर पनि त्यहीँ ढल्यो। यसरी एकपछि एक चौतरिया शाहहरू ढलेको देखेर अर्का चौतरिया नरहरि विक्रम शाह र चौतरिया दलबहादुर शाह जङ्गा भाइहरूमाथि जाई लागे। ठकुरीहरू तथा अन्य पाण्डे र थापा खलकका साथ केही अन्य भारदारहरू पनि विरोधमा उभिएको देखेर धीर शमशेरले एक क्षण पनि विलम्ब नगरी आफ्नो विश्वस्त सिद्धिमान राजभण्डारी र सनकसिंह खत्रीलाई आफ्नो फौज कोतभित्र हुल्ने इसारा गरे।
जङ्गबहादुरप्रति आस्था राख्ने यिनीहरूले तुरुन्तै कोतलाई घेरेर बसेको 3 पल्टन फौजलाई कोतको चोकमा प्रवेश गराए। यो फौज कोतमा पस्नु मात्र के थियो, त्यहाँ त कालको ताण्डव नृत्य सुरु नै भइहाल्यो। कोतको त्यो सानो चोकमा अब जङ्गबहादुरका पक्ष र विपक्षबीच भयङ्कर भिडन्त सुरु भयो। जङ्गबहादुरका सब भाइहरू पूर्णत हात हतियारले सुसज्जित नै थिए। तरबार, खुकुरी, बन्दुक जसको हातमा जे थियो त्यही हात हतियारले उनीहरूले क्रूरतापूर्वक प्रयोग गरे। कतिपय बहादुरहरूसँग कुनै हतियार पनि थिएन, तापनि जोसमा तिनीहरू आफ्नो बाहुबलमै भरोसा गरेर गुस्सा मुक्काले नै भए पनि जङ्ग भाइहरूसँग भिड्न पुगे। सायद महाकालको प्यास बुझाउन उनीहरू आफ्नो बलिदान दिन तत्पर थिए। काजी रणगम्भीर पाण्डे कप्तान जगत शमशेरको तरबारबाट काटिए। काजी रणजोर थापा कप्तान भक्तवीरको गोली खाई मरे। कप्परधार कीर्तिध्वज पाण्डे आफूलाई कसले काट्यो त्यो पनि चाल नपाइकन त्यहीँ ठहरै परे। काजी जयबहादुरको गोली खाई काजी नरसिंह थापा त्यहीँ डले। काजी भगतवीर भण्डारी कप्तान धीर शमशेरका शिकार भए। पहलमान सिंह बस्नेतले घोपेको सङ्गिनीबाट ऐयासम्म पनि भन्न नपाई सरदार गुणप्रकाश शाहले देहत्याग गरे। यो कुनै युद्ध थिएन, यो त विभत्स हत्याकाण्ड नै थियो। रगत देखेर बौलाएका रक्तपिशाचुहरूको नाङ्गो नाच नै थियो। सरदार शत्रुभञ्जन शाही निहत्था थिए, तर जब उनले देखे अब आफ्नो प्राण बच्ने केही उपाय छैन, तब त्यही कसैले खसालेको तरबार टिपी उनी पनि आफूलाई होम्न तत्पर भई त्यस सङ्ग्राममा कुदे। तर कप्तान रणदीप तथा सिंहबहादुर खत्री सिजापतिका हातबाट यिनी बच्न सकेनन्। त्यही ढुनमुनिँदै प्राणत्याग गरे। आफ्नै परिवारको सदस्य मारिएको देखेर सरदार युद्ध रञ्जन शाही अगाडि बढे। निहत्ता शाहीलाई एकै वारमा छप्काउन कप्तान धीर शमशेर पछि परेनन्। कान्छा गुरुज्यू नारायण पण्डित र होमनाथ पण्डित कोतको दलान छेउमै उभिएर भीषण काण्ड हेर्दै थिए। रगतको खोलो बग्न लागेको देखेर यी दुवै भयभीत भई थरथर काँपिरहेका थिए। अचानक रगतले रक्तमय अनुहार भएको कप्तान रणदीपलाई आफ्नो अगाडि देखेर यी दुवैको सातो पुत्लो उड्यो। हे भगवान, आफ्नो टाउको पनि काटिन लागेको भयले बोल्न नसकेका यी पण्डितहरू रणदीपको खुट्टा समाती रुन थाले। ब्राह्मण हौ, अभयदान पाऊ। यो देखि रणदीप अकमकिए। वास्तवमा रणदीपको यिनीहरूलाई हत्या गर्ने मनसाय पनि थिएन। आखिर ब्राह्मण हत्या जस्तो पापबाट को डराउँदैन थियो। रणदीपले यी दुवै पण्डितहरूलाई आफ्नो पछि लगाई कोतको ढोकासम्म पुर्याएर भगाए। यी दुवै पण्डितहरू रणदीप र जङ्गबहादुरको जय जयकार गर्दै कोतको ढोकाबाट निस्के र तुरन्तै कुलेलाम ठोके। यी दुई पण्डित भएको लगतै पछि अर्का ब्राह्मण गोपी पण्डित कप्तान कृष्णबहादुर कुँवरको शरणमा परे। कृष्णबहादुर कुँवरले पनि आफ्ना भाइ रणदीपले झैँ यिनीलाई पनि त्यहाँबाट भगाए। यसै गरी अर्का ब्राह्मण भूमिनन्द उपाध्यायलाई पनि बाहिर भाग्न मद्दत गरे। उपाध्यायसँगै पछि लागेका चौतरिया रणशेर शाह र कप्तान जयविक्रम शाह पनि त्यहाँबाट फुत्कन सफल भए। यी रणशेर शाह फतेजङका भाइ थिए। आफ्ना भाइहरू फौजका साथ निहत्था बहादुरहरूमाथि जाइलागेको देखेर जङ्गबहादुर पनि आफ्नो हतियार लिई दौडे। गगनसिंहको हत्याको षड्यन्त्रका साथ सुरु भएको यो नरसंहारमा आफू यति सजिलै सफल भइएला भन्ने जङ्गबहादुरलाई लागेको थिएन। त्यसैले उनले पुरा तयारीका साथ आफ्नो सुरक्षाको व्यवस्था गरेर मात्र कोतमा प्रवेश गरेका थिए। तर आज नियतिले नै जङ्गबहादुरको साथ दिएको थियो। महारानीको मूर्खतापूर्ण अहङ्कार र राजाको कायरतापूर्ण पलायन नै जङ्गबहादुरको सफलताको कारण बन्न गयो।